छ त यार है, यहाँ दलदल छ। भयो भयो, खुट्टा भाँसिन्छ क्या, खुट्टा भाँसिन्छ। चप्पल हातमा। यहाँ चाहिँ हामी यताबाट जान लाग्छौँ। भाँस्यो ओइ, हिँड्न सकिन्छ सकिन्न?
कहाँ सकिन्छ?
सकिन्न। यहाँबाट जान सकिन्न। यहाँ चाहिँ धेरै ठुलो छ, यहाँ भारी देलदेल पऱ्यो। यतातिर हामी फर्किसक्यौँ। हाम्रो यहाँ दारीवालाई हो नि कोसिस चाहिँ गर्दैछौँ अगाडि अगाडि। कहाँ खुट्टो घुसाएको जहाँ पाए त्यहीँ गाडी हो। हर खुट्टो हाल्ने ठाउँ हुन पऱ्यो गरे गाडी। सकिन्न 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 सकिन्न। ए हे मरे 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 ए मरे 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 मरे। यहाँ त डुबिन्छ फुङ्गाल्ने नि त, यता पनि डुबिन्छ। यो दृश्य हाम्रो यतातिरको अगाडिको दृश्य यो छ। यतादेखिबाट हामी जाँदैछौँ। यो तगडा छ यताको दृश्य
ए यता नगएछ, यता नगए।
हो र। ए दलदले अगाडि यहाँ त हुन्छ है। ए ए ए गयो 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 गयो, सकिन्न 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 सकिन्न। यहाँ यस्तो छ भाँसिएर पाइप आएछ नि, कहाँबाट आयो यो पाइप? आरामसित आउनु, आरामसित
यो पाइप माथि बाटा पुलामा थियो क्या त्यहाँ।
हो। ओ विष्णु खै विष्णु
मान्छेको पार्टीले
हो होइन, कोही कोही ठाउँमा मोटो यस्तो ठाउँमा चाहिने होइन, यस्तो ठाउँमा आइने यतैबाट अब यस्तो हिलो हिलो। घर ठिक छ, घर ठिक छ नि, घर ठिक भयो भयो। है दारी भए कहाँ घुवाइ कि घुवाइ निक्लिन्छौ त तिमी त। यहाँ तान, यहाँ चोक्ने यतातिर उहाँ फेरि जानुभएछ। ल आउनुहोस् है राम्रोसँग। यो छ दृश्य अहिलेको यो बान्नाको हालत हो नि त। ताना ताना मालिक, ए मालिक साहब, ए मालिक साहब, पुरै हिलो हिलो यस्तो पो भयो अरे। यो छ अहिलेको चल्दो बल्दो फुल फुल्या रहेछ, तर दारीले टिपेर कानामा सिउरिहाले।
हेर्न खेतामा फुल, यो बेला फुल यति राम्रो लाग्छ नि।
झन्डै बगाइदिनु हुन्न घर बाबा? खै त्यही माथि हुनुहुन्छ? बगाउँछ बगाउँछ, खोलामा बस्ने नि त, त्यही भएर खोलामा बस्नुहुन्न। अब हिँड माथि गाउँतिर। मैले हो के हो नि त, सेवा सुविधा त हो। यतातिर मिलतिर जाने हेर्न, यता जाउँ कि यता निक्लु ल। के कति भयो त हाम्रो मिलमा नोक्सानी कति भयो? मिलको नोक्सानी देखाउनु छ हामीले, देखिन्छ देखिन्न। आउनु आउनु, मिल त यताबाट हालेर यताबाट गएछ। लगभग कात्तिका गेडाहरू यहीँ फलेछन्, खसेछन्। यो छ मिलको मोटर त यस्तो पो छ खै, कस्तो छ?
ट्र्याक्टर
ओहो, मिल त यता त पुरै हाम्रो मिलको हालत यो छ, पुरै उथल पथल भएछ यता मिल त। त्यस्तै त उ गरिन्छ।
मोटरभित्र बस्या
मोटर मुनि थियो पानी,
उफ्रिदियो कि यो त फाल्यो।
अच्छा यो उब्री थियो
यही उयो यत्नोसम्म आएको।
हो र, यो उब्री थियो र त पानी त यहाँनिर।
फालेर त्यो।
हत्तेरिका, अँ यति यति भरि छ नि त लगभग लगभग। यहाँबाट यो स्थिति मिलमा पसेको रहेछ अलिकति, मिलमा लगभग लगभग पसेको छ। नोक्सान त्यति त गरेको छैन, तर मोटरमा परेको भए मोटर नोक्सान हुनसक्छ हो। खुट्टा त त्यही त गएर घर घर धुन त नि। यता यतिको हल्का हल्का परेको रहेछ, कटुन न कटुन भएछ। यतातिर धेरै गएछ, स्वाट्टै यताबाट गएछ, धेरै गएछ त यहाँ त।
हामी त तलबाट घुमेर आयौँ। यहाँ
यो भगवानमा काटेर यो काट्नै
यो
जति हामीले यहाँ बगार्दा त्यति उहाँको शरीर आएको छ क्या त, त्यो सबै शरीर आएको छ।
उतैबाट उ गरे हुन्छ। अच्छा यो पलस्टर छ यहाँ मुनि।
पलस्तर छ।
ल ठिक छ ठिक छ। ल श्रमदान हुँदैछ यतातिर फेरि हाम्रो सबै टोलीहरू यतातिर गर्दै हुनुहुन्छ। यता त दलदल छ गाडी।
यता माछा पोखरी छ क्या यहाँ त।
कहाँ यहाँ यतातिर हो र? यताको सबै खिप्पे छ के यो?
अब हामीलाई लैहाल्यो खन्न नदिएर के गर्ने अब त्यहाँ।
हजुर जुतैसित तपाईँको त जुत्ता त हिँडेछ त।
जुत्ता सेभ हुन्छ, जुत्ता सेभ हुने जुत्ता।
ठिक छ ठिक छ। ल श्रमदान यहाँ चाहिँ अलिकति हामी गर्दैछौँ धेरै टोली साथसाथमा, लगभग लात्ताले हाताले जेले हुन्छ यो चाहिँ गर्नु पर्यो।
मुख्य खेत त के गरेको छैन।
यस्तो छ।
टिप्रियाहरू त कानुनी यस्तै छ तर
यताबाट त कुलो आगो आइछ त। पहिरो छ गाडी यहाँ त मर्रेला जस्तो भयो। सकिन्न हत्तेरिका बडो बेकार ठाउँमा आइएछ। यो मोटर बाटो खनेर मोटर बाटो यहाँ पुरै झिलिम झिलिम भयो। यो हो मोटर बाटो है। यो है कहाँ बारीबाट निक्ले हौ तिमी? यो हो मोटर बाटो, मोटर बाटोको लाइन यहाँ चाहिँ यस्तो छ, यी यस्तो छ गरेर मोटर बाटो। यो माथिसम्म बान्नाको पुरै खोलो विभिन्न र उदुने र फालेपछि यो हालतमा आइसकेको छ है। यो अहिलेको योभन्दा माथि चाहिँ के कस्तो अवस्था छ त्यो चाहिँ हामी जे जस्तो छ त्यस्तै चाहिँ अलिकति माथिबाट देखाउने कोसिस चाहिँ गर्नेछौँ। चलेको छ, ठिक छ ठिक छ।
चलिरहेको काम।
अलिकति माथि गएर के कस्तो नोक्सानी भएको छ त्यो चाहिँ हामीले देखाउँछौँ है। यता चाहिँ यता खासै असर गरेर हाम्रो चुरामणि सरको।
बाटाले गर्दाखेरि
यो अलिकति यस्तो माथि चाहिँ बनाएर यता चाहिँ अलिक ठिक भयो।
हामी पनि हाम्रो सुरक्षाकर्मी पनि द्रुत रूपमा खप्नु भएको छ यहाँ आएर फेरि पछाडि
यतातिर हाम्रो सुरक्षाकर्मी साथी पनि यहाँ लागि पर्नु हो। यहाँ सुन्दा बित्तिकै, खबर सुन्दा बित्तिकै चुहाटीबाट एकदम तुर्त गतिमा आएर हामी लागि परेछौँ सँगसँगै अगाडि पछाडि।
पुरा बालुवाले खाएको हेर त, पुरा बालुवा हो कि
के यतातिर नि त पुरै इलाका त खतरनाक भएछ त, तर गिलो त गिलै छ, गिलो गिलै छ।
बनिदियो त, मकै रोप्ने बनिदियो।
हाम्रो सुरक्षाकर्मी साथीको चाहिँ जुत्ता छोडाएर यहाँले चाहिँ सेवा सुविधा दिनको लागि हामी तत्पर छौँ। राति हो या दिउँसो हो कि नै सर?
एकदम एकदम।
हाम्रो साथमा हुनुहुन्छ यहाँ। ल भोलि यस्तो रहेछ बान्ना खोलाको अलि हराभरा ठाउँलाई यसले मरुभूमि बनाइदिइसकेको छ यत्रो ठुलो पानीले। विशेष रूपमा यो छ दृश्य, यो माथिसम्मको दृश्य। यताबाट यो माथिसम्मको दृश्य म देखाउँदै गएको छु भने
यता माथि खोला माथि मान्छेहरू यता माथि पनि जलाउनु रहेछ नि त।
होइन, माथि पनि छ, एक ठाउँ छ, धेरै माथि छ। त्यो भएर यहाँ पनि पुरै खोलेर खन्टे खलासै पारेछ यार। हेर्नु त
अब यो बाटो हो कि खोलो हो कि के भन्ने होला, बारी भन्ने कि खेत भन्ने कि खेत भन्ने, यसलाई
यो त बिस्मिल्ला भन्ने, यसलाई बिस्मिल्ला भन्ने।
फुटबल ग्राउन्ड भन्ने।
अब यसलाई बसअड्डा बनाए केही फरक खान्न, तर जग्गा धनीले द्याए पार है, जग्गा धनीले दिनु होला। यो फाँट हो, खेत रोपे जस्तो देखिन्छ त पुरै यार, हो नि त यो ओह्रबाट पोहोरसम्म यहाँ।
हो भाइ,
हस् हस् हस्, यताबाट पुरै यो फाँट माथिसम्म स्वातै गयो, माथिसम्म भ्यारे चाहिँ। तर यो बस अड्डा हो यो अहिलेको बसलाई अड्डालाई यसले चाहिँ गड्डा भनिदियो। यो हो बस अड्डा। ए होइन चाहिँ खेतै रहेछ त यो त, खेत रहेछ, यसलाई मैले बसअड्डा भनेको यार, यो चाहिँ होइन है, खेतै रहेछ यो खेत। बसअड्डालाई खेत भनेको यो खासमा बसअड्डा, बसअड्डा नि पुरेर अहिले चाहिँ हिलो अड्डा गराएको छ। यो छ दृश्य है अहिलेको प्रत्यक्ष प्रसारण। ल यो चाहिँ माथि कति चाहिँ नोक्सानी भएको छ भनेर चाहिँ हामी हेरेर जाने जमर्को चाहिँ गरेको छौँ। तर कता साइडबाट जाने या नजाने अलिकति टाइम के कस्तो छ त्यसको लागि पनि यहाँहरूले थोरै अनुसन्धान गरिँदैछ है यतातिर। गन्दाको ए जनताको, जनता त हामी सबै यहीँ छौँ।
जनता हामी सबै छ, बान्ना खोलो यस्तो भयो भन्नु।
पीडित पक्षबाट चाहिँ के छ, केही छ आवाज
पीडित पक्षले हेर देखाउने हो, अब पालिकालाई देखाउने, प्रदेशलाई देखाउने, अरू के हुने हो?
नै? पीडित पक्ष वडा अध्यक्षले चाहिँ कुरो राख्नुभयो, के कस्तो लाग्यो?
वडाभित्र राखेर फोटो खिच्दिउँ न।
के त्यही त होइन, उहाँले चाहिँ भन्नुभयो हाम्रो तर्फबाट चाहिँ हामीले गर्न सक्ने चाहिँ गर्छौँ भनेर भन्नुभएको छ।
के भन्ने हो?
माथि पल राख्न ल
जानु जानु गइहाल्यो, अब के गर्ने, रोएर हुन्न, हाँस्ने जो अब रोएर
ल ठिक छ ठिक छ। ल यहाँबाट चाहिँ थोरै पीडित पक्षको चाहिँ पीडित है यत्रो तलसम्म चाहिँ हाम्रो नोक्सान भएको हुँदाखेरि चाहिँ पीडित पक्षले पनि धेरै कुरा राख्नुभएको छ। चाहिँ हाम्रो धेरै टोलीहरू हुनुहुन्छ, वडा अध्यक्ष अनि सदस्य अनि मास्टरहरू, बुद्धिजीवी अनि
सरकारले पाले हुन्छ यो।
यतातिरको मान्छेलाई सरकारले
6000को बिउ ल्याएर चाहिँ पोको पारिरहेछ, खेतभरि खोलाले खाइदिन्छ।
त्यही त पीडित पक्षले चाहिँ ठुलो आवाज चाहिँ सुन्नु पाइन्छ है।
753वटा सरकार प्लस त्यसमा केन्द्रीय सरकार, प्रदेश सरकार साथ गरेर झन्डै कति
प्युठानको एक नम्बर कहाँ तामाको लालनाको मटरबाटाको फाइदा।
680 84वटा सरकार छ, त्यही सरकारले पाल्न पर्यो हामीलाई। अब
विकास पछिको विनाश भनेर चाहिँ हामीले यसलाई उपाधि दिँदाखेरि कस्तो हुन्छ?
मल्लरानी 1 र 2 को
विकास तर दुईको विनाश,
होइन,
2 को विनाश,
बान्ना खोलोमा हो नि त,
विनाश भन्नुहुन्न, प्रगति प्रगति हो।
विनाशै त प्रगति
प्रगति हो यो चाहिँ देखिरहेको छ हाम्रो। ल ठिकै छ। यतातिर गाउँका बुद्धिजीवीहरू टोलीहरू पनि यतातिर आइसक्नु भएको छ। यसलाई मैले बसअड्डा जस्तो देखेको थिएँ तर होइन है यो बसअड्डा चाहिँ। यो त
यो विशेष गरेर के अरे छ नि भ्लगरहरू, के भन्ने उहाँहरूको त्यो भ्लगरहरूको त्यो ल यत्न आयो बाटो उत्न गयो, यति छ खन्न उति छ खन्न भन्नेहरूको उसमा जाओस्, विशेष गरेर भ्युज बढ्नु।
सब ठिक छ।
हामी सही पक्ष पनि विषय पक्ष पनि हामी सबैलाई देखाउने चाहिँ हामी एउटा माध्यम बनेको छौँ।
त्यहाँ मैले कमेन्ट गर्दाखेरि त्यसलाई व्यवस्थापन गर्न पाए हुन्थ्यो भन्ने कमेन्ट गर्दा अलि नकारात्मक कुरा आउँथ्यो, त्यो देखेर यो
ए त्यो त राम्रो राम्रो कुरोको लागि त्यही त राम्रो नराम्रो
सकारात्मक पछाडि नकारात्मक त आउँछ। राम्रो पक्ष नि छ, नराम्रो पक्ष नि, दुइटै पक्ष हुन्छन्।
त्यही त नराम्रो भएर नै राम्रो हुने हो, त्यो चाहिँ अलिकति ठिक छ। ल हाम्रो चुडामणि सरले राखेको कुरा पनि एकदमै सही लाग्यो।
माथि एकमा विकास भयो, दुईमा चाहिँ प्रगति भयो।
ए त्यही हो, एक नम्बरको प्रगति, दुई नम्बरको झन् धेरै प्रगति।
एक नम्बरको विकास
हाम्रो यहाँ चाहिँ धेरै प्रगति भयो भने स्थानीय बासिन्दाहरूले चाहिँ कुरो राखिसक्नु भएको छ। यहाँदेखि माथि अझ के के नोक्सानी भएको छ त्यतातिर हामी सकभर जान्छौँ होला टाइम मिलेसम्म है।
जाम न, जाम अलि माथिसम्म जाम, दिब्रासम्म जाम।
ल जाम न हेरौँ माथि गएर, अनि जाम हेर्न त पऱ्यो नि त। यो चाहिँ बान्नाको है। यो मेन बस्नुको कारण के हो रे ईश्वर दाइ?
त्यो मेन बस्नुको कारण यहाँ भूतले खाजा खाने ठाउँ, यहाँ भूतको सेन्टर हो बान्नाको बगरमा।
यो यहाँको बान्नाको
त्यो आउँदा त्यहाँबाट खोलो पस्न सकेको छैन, अरू अरू ठाउँमा पस्यो।
यतातिर चाहिँ
यता भूत नभएको ठाउँभरि खायो, भूत भएको ठाउँभरि बचिरहेको।
खायो। हामी माथितिर लगभग भूतले खाजा खाएको ठाउँबाट हेर्न चाहिँ अब अवलोकन गर्न जाँदैछौँ भने के कस्तो चाहिँ त्यहाँ खाजा खाने ठाउँ रहेछ भनेर हेर्न जाँदैछौँ है माथितिर। ल तत्पर हामीसित चाहिँ रहिराख्नु होला लाइभमा, लाइभ भन्दा नि भिडियोमा अगाडिपट्टि गएर हेर्छौँ है हामी।
लाइफमा खेत खेत खाने भने त यो
यो खासमा यहाँ हो अरे के भूतले नास्ता खाने ठाउँ।
भूतले नास्ता खाने ठाउँ उता उतातिर परपट्टि कुनातिर।
अच्छा उता हो?
उता परपट्टि
हो र रातिमा त्यो खाने भएर यहाँ भूतले चाहिँ अझ यहीँबाट पस्ने जस्तो रहेछ गएर हेर्दा त।
रातिमा खाजा खाइन्छ। सबै छ भूत भठाएर नगएको।
अँ के हुन्छ, तल त अलि अखार थियो नि त, त्यहाँ त पुरै एक खोल्छ त्यो। ल जाउँ त हेर्न जाउँ त, अझ माथि के के खायो
हेर्ने भूत सम्झाने, भूतले त 12 बजे खान्छ खाना।
भूतलाई। उस्तै पऱ्यो नि, हामी एक्सपेरिमेन्ट गर्न सक्छौँ भूतको। ल यस्तो नोक्सान भएर चाहिँ यतातिर यहाँ चाहिँ भएको होइन भने नि हुन्छ यतिको त।
अब त्यस्तो त्यस्तामा नपसेर त्यस्तो दुई मान्छे डेढ मान्छे अग्लो छ, 8 फिट अग्लो छ।
ल ए यस्तो छ है हाम्रो फेरि यहाँ खुट्टा त कसले गाली गर्छ अझ उहाँबाट।
यही त 10 बाट थिएँ, एक मान्छे थियो कि
खुट्टा खायो भूतले, खायो भूतले, भूतले खुट्टा पसाल्दियो गाडी यहाँ। ए यो रहेछ भूतले खाजा खाने ठाउँ। यत्रो खोलो यहाँबाट स्वाट्टै उताबाट मोडेर गएछ कि भूतले। कतिखेर कहीँ छुट्टी गर्छ हुन त सन्डे मन्डेमा।
गाडी पनि गाह्रो पऱ्यो भाइ, त्यो ठुला मान्छे मात्र जोतिने, हामी मात्रै बर्बाद हुनुहुन्छ र।
यहाँ यस्तो रहेछ। ए यहाँ माथिको नोक्सान यो हो। आयो हामी ल एक नम्बरको विकास, दुई नम्बरको प्रगति, विनाश भन्नुहुन्न रे प्रगति हो।
यता चौकीवाले छप्पर फार्ने त्यस्ताबाट पऱ्यो होइन कि यहाँ त सिधा छ कर।
यो यस्तो आउँ त
अनि ल यस्तो सिधामा नपसेर त्यो 8 फुट 9 फुटको चाहिँ अग्ला दिवार बसाउनु गएर पस्यो खाल्टा।
खाल्टा अझ त्यो यो त नोक्सानै भयो।
तल पाऱ्यो कि।
अच्छा यसको बिचमा राखेको ढुङ्गा हो नि त। यो रहेछ खासमा सिधा जानुपर्ने खोलो, त्यहाँबाट पर्खाल लगाएको त्यसले बचत गर्यो कि अब केले बचत गर्यो है। सट्ट यो यस्तो हानिनु पर्ने ठाउँमा उता दुगुरेर फाँट बनाएर तल गएर मारेको छ है। यो चाहिँ क्यामेरामा अलि रातिको समय भएर के कस्तो देखिया छ। यो हो हाम्रो अहिलेको। यहाँभन्दा उँभो चाहिँ हामी लगभग त्यति नोक्सान छैन होला, थोरै थोरै नोक्सान छ होला। पहिलो पनि धेरै नोक्सान गरेको थियो त्यहाँभन्दा माथि। हामी चाहिँ अब फर्किने तत्परमा छौँ, ताकि हाम्रो नोक्सान भनेको यो हो। ल माथि तपाईँको खेत छ हो र? त्यता उँभोतिर खासै गरेको छैन कि जस्तो लाग्छ। ल हामी चाहिँ फर्किँदैछौँ है, फर्किनेछौँ है। बाँकी आजको भिडियो हामी लगभग यहीँ इन्डिङ गर्न चाहन्छौँ। बाँकी आज चाहिँ एकदमै दर्दनाकै थियो भिडियो हाम्रो तर्फबाट है।